ओम नमो भगवते वासुदेवाय नमः। हे नारायण विश्वरूप भगवन् आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। नमस्कार परम समादरणीय श्रद्धालु भक्त भागवतहरू। आश्विन कृष्ण पक्षको एकादशी तिथि, जसलाई पितृपक्ष अन्तर्गत पर्न गइरहेको एकादशी पनि भनेर भन्न सकिन्छ, जुन एकादशीको नाम रहेको छ इन्दिरा एकादशी। इन्दिरा एकादशी व्रतको महिमा र व्रत पारायणको विधि के कस्तो रहेको छ र जुन इन्दिरा एकादशीको व्रतको प्रभावले कस्ता कस्ता पापहरू छुटेर जाने गर्दछन् र यो व्रत महिमा जुन चतुर्मासको व्रत अन्तर्गत पर्ने गर्दछ र यो हाम्रो यो दिन एक छाकी पर्यो अथवा रजस्वला भइएको छ, आफू बाहिर फट्किएको छ, यो दिन हामीले व्रत कसरी लिन सक्दछौँ त? अथवा हामीले निरन्तर रूपमा चतुर्मासको व्रत लगिरहेका छौँ, यसमा कुनै कारणले हामीलाई जुठो पर्यो अथवा हामीलाई सुतक लाग्यो, यसको समाधान के कस्तो रहेको छ त? पूजा विधि, पञ्चाङ्ग र यो व्रतको महिमा के कस्तो रहेको छ त? सम्पूर्ण जानकारी यो प्रस्तुतिमा दिइएको छ। त्यसैले भिडियो छोटो हुन सक्छ तर महत्त्वपूर्ण हुन सक्छ, त्यसैले अन्तिम समय हेरेर अवश्यमेव साथ दिनुहोला र साथसाथै यो अध्यात्म ज्योतिष च्यानललाई पनि अवश्यमेव सब्सक्राइब पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। अब ढिला नगरेर सबैभन्दा पहिले तिथि, मिति र पञ्चाङ्गबाट हामी श्रवण गर्दछौँ। जुन इन्दिरा नाम गरेको एकादशी यो जुन पर्न गइरहेको छ, असोजको 12 गते शनिबारको दिन एकादशी पर्न गइरहेको छ, जुन 4:52 पश्चात द्वादशी तिथिको आगमन हुनेछ। अथवा गृहस्थ जीवनहरूले गृहस्थ जीवनमा बाँधिएका सम्पूर्ण महत्व इच्छा र आकांक्षाहरूलाई लिएका र आफ्नो कामनालाई पूर्णता प्राप्ति गर्ने एकादशी व्रत जुन 12 गते रहन गइरहेको छ र यो दिन रहेको छ अश्लेषा नक्षत्र रहेको छ भने सिद्धि नाम गरेको योग रहेको छ, करणमा बालम नाम गरेको करण रहेको छ भने जुन सूर्य र चन्द्रमाबाट बनेको योगा रहेको छ, मानस नाम गरेको योगा रहेको छ भने यो दिन चन्द्रमा कर्कट राशिमा परिभ्रमण गर्नेछन्। हाम्रो पञ्चाङ्गकालीन दिनमान रहेको छ 11 घण्टा 56 मिनट भने सूर्योदय बिहान 5:55 हुनेछन् भने सूर्यास्त भने 5:51 सूर्यास्त हुनेछन्, जुन यो रहेको छ पञ्चाङ्गकालीन। र यो दिन के रहेको छ भने इन्दिरा एकादशी व्रत र एकादशी श्राद्ध पनि यो दिनमै पर्न गएको छ र परफिङ्ग महाहरिशङ्कर जात्रा भनेर भनिएको छ। परफिङ्ग महाशिव महाहरिशङ्कर जात्रा पनि यो दिन नै पर्न गइरहेको छ। कुन वर्गहरूले यो जात्राहरूलाई विशेष गरेर मनाउनुहुन्छ, तपाईहरूले पनि विशेष गरेर मनाउनुहोला। र तपाईँले आश्विनको 12 गते पर्न गइरहेको जुन इन्दिरा एकादशीको अब तपाईलाई तिथि मिति पञ्चाङ्ग श्रवण गराइसकेपछि यो व्रतलाई कसरी गर्ने त? यो पितृपक्ष अन्तर्गत परिरहेको छ अथवा यसमा हामीले विशेष गरेर पितृहरूको सेवा गरिरहेका छौँ। पिण्डदान होस्, चाहे जलदान होस्, चाहे हविष्यन्न अन्नहरूलाई ब्राह्मणहरूलाई दिएर होस् अथवा आश्रमहरूमा गएर भण्डाराहरू लगाएर हो, हामीले विशेष गरेर पितृहरूको सेवा हामीले गरिरहेका हुने गर्दछौँ। र अब यसै बमोजिम भगवानको पनि सेवा कसरी गर्ने त? त्यो प्रस्तुति गर्नुभन्दा पहिले हामीले यो दिन कसरी हामीले के गर्ने त? जुन असोजको 11 गते नै तपाईँ विशेष गरेर आफ्नो धर्म, संस्कृति, सम्प्रदाय र वर्ग अनुसार पनि फरक फरक रहने गर्दछ र तपाईँले एक भक्त भइरहनु भएको छ। माछा मासु र लसुन प्याजहरू त विशेष गरेर ग्रहण गर्नु हुँदैन होला यो समयमा, किनकि पितृको पक्ष पनि परिरहेको छ। पितृको सेवा गर्नु नै सबैभन्दा परम सेवा नै रहने गर्दछ, किनकि हाम्रा पिता पुर्खाहरू जसले हामीलाई जन्म दिनुभयो, हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, उचित शिक्षा दिनुभयो, उचित संस्कार दिनुभयो र हामीलाई यो स्थानसम्म पुर्याउनु भयो, जसले गर्दा हामीले अहिले कुनै व्यक्ति शिक्षक बनिरहेका छौँ, कुनै व्यक्ति वकिल बनिरहेका छौँ, कुनै व्यक्ति पाइलट बनिरहेका छौँ र कुनै व्यक्ति एउटा जुन सबैलाई ज्ञान बाँड्ने एउटा जुन शिक्षक कुनै स्वरूप बनेर हामीले ब्रह्म स्वरूप भनेर पनि बनिरहेका छौँ। उनी मातापिताहरूलाई सेवा सत्कार गर्ने, उहाँको नाममा तिलानी तिला अञ्जलीहरू जलहरू प्रदान गर्ने र सिदान्न दानहरू, वस्त्रदानहरू अवश्यमेव गर्न पनि छुटाउनु हुँदैन। यो कुराहरूलाई हामीले विशेष गरेर मध्यनजर पनि गर्नुपर्ने हुने गर्दछ। र तपाईले अरू केही पनि गर्नु पर्दैन। आफ्नो पितृहरूलाई तपाईँ यदि व्रत बस्नुहुन्छ भने पनि आफ्नो पितृहरूको स्थान अलग बनाउनु भएको होला र अलग बनाएको स्थानमा पितृको दियोलाई दक्षिणतिर फर्काएर विशेष गरेर प्रज्वलित गरिदिने र उहाँको अगाडि एउटा पूर्ण जलपात्रहरूमा तुलसी पत्रहरू, तिलका दानाहरू र विशेष गरेर गङ्गा जल मिश्रित अथवा शुद्ध पवित्र जलहरूलाई ल्याएर उहाँको अगाडि ल्याएर विशेष गरेर दीप प्रज्वलित गरेको अथवा पितृको नाममा प्रज्वलित गरिएको दीपको अगाडि बालिदिने। र पश्चात भने हामीले पहिले जुन देवता पितृहरूको सेवा गरिरहेका छौँ भने यो एकादशीको दिनमा पनि पहिले हामीले देवताको पूजा गर्दैनौँ, हामीले पितृको सेवा गरे पश्चात नै हामीले देवताहरूको अवश्यमेव पूजा गर्न सक्दछौँ मित्रवर्गहरू। त्यसैले अनि पश्चातै आफ्नो जुन नित्य रूपमा पूजा गरिरहनु भइरहेका जुन भगवान हुनुहुन्छ, तपाईँ हुन त जुन भगवानलाई आफूले आराध्य मान्नु भएको छ, इष्ट मान्नु भएको छ, कसैले गणेशलाई मान्नुहुन्छ, कसैले देवीलाई मान्नुहुन्छ, कसैले शिवलाई मान्नुहुन्छ, भगवानका अनेक रूप तर शक्ति एउटै रहने गर्दछ। त्यसैले जुन भगवान तपाईँको एउटा इष्ट स्वरूप हुनुहुन्छ, जसले तपाईँलाई जीवनहरूमा ज्ञान प्रदान गरिरहनु भएको छ, जीवनमा आएका हर कठिनाइहरूलाई सामना गर्नको लागि विशेष गरेर शक्ति प्रदान गरिरहनु भएको छ, उनै देवी देवताहरूका अगाडि दीपहरू प्रज्वलित गर्ने, भगवानलाई धूप दीप नैवेद्य चन्दन अक्षताहरू फुलपातीहरू चढाइदिने र अगाडि राखिएका जुन विग्रहहरू रहने गर्दछन्, मूर्तिहरू रहने गर्दछन्, फोटाहरू रहने गर्दछन्, ती फोटाहरूमा चन्दनहरू अवश्यमेव लगाइदिने र साथसाथै भगवानको अब आरतीहरू गर्ने, दिव्य आरतीहरू गर्ने र भगवान शालिग्रामको पनि यो दिन सेवा अत्यन्त रूपमा गर्नुपर्ने हुन्छ। भगवानको विशेष गरेर यो दिन एकादशीको दिन वासुदेव भगवानको विशेष गरेर पूजा गर्यौँ भने हामीलाई नम्र स्वभाव रहने गर्दछ, शिक्षाहरूमा पूर्णता र परिपूर्णता प्राप्ति रहने गर्दछ र त्यस्तै गरेर हामीलाई रोकिएका सम्पूर्ण मनोरथहरू र काम्य कामनाहरू पनि पूर्णता प्राप्त हुने गर्दछन्। वासुदेव भगवानलाई हामीलाई शान्त बनाउनु हुने गर्दछ, सुन्दर बनाउनु हुने गर्दछ, हामीलाई शिक्षा, संस्कार, ज्ञान, वैभव जस्ता कुराहरू हामीलाई प्रदान गर्नुहुने गर्दछ। त्यसैले भगवान वासुदेवका ओम श्री नारायणाय नमः, ओम श्री वासुदेवाय नमः, ओम श्री हि परमात्मने नमः, ओम श्री दामोदराय नमः, ओम श्री हि परमात्मने नमः भन्ने जस्ता यी भगवानका अनन्त नामहरू रहेका छन्। ती अनन्त नामहरूको अनन्त अनन्त फलहरू रहेको छ। ती अनन्त नामहरूलाई हजुरले अनन्त फल, ती नामहरूलाई अनन्त हजुरले जपहरू गर्दै जानुभयो भने पनि जीवनमा अनन्त सुखहरू, अनन्त ज्ञानहरू, अनन्त वैभव र अनन्त आनन्दहरू पनि तपाईँको जीवनहरूमा अवश्यमेव प्राप्त भइरहने गर्दछ। र साथसाथै यो दिन तुलसी रानीहरूको पनि विशेष गरेर पूजा गर्ने, तपाईँ पितृहरूको सेवामा एक भक्त हुनुभएको छ भने पनि यो दिन भने अवश्यमेव भगवान वासुदेवको पनि पूजा गर्न नभुल्नुहोस्। किनकि पितृले दिए देवले हर्छन् भन्ने जुन भनाइ पनि जुन रहेको छ र तपाईले नित्य पूजा गरिरहनुभएका देवी देवताहरूको पनि पूजा अवश्यमेव गरिरहनु पर्ने हुने गर्दछ। किनकि यो भनेको पुण्य र पवित्र प्रदान गर्ने समय रहने गर्दछ। किनकि देव र पितृ स्वरूप एउटै महिनामा पर्ने भएको कारणले गर्दा दुईटैको सेवा गर्न सक्यौँ भने जीवनमा छिटो सफलता, छिटो प्रगति र जीवनमा छिटो उन्नति प्रदान हुने भएको छ। र त्यसै कारणले गर्दा यो एकादशीको व्रतको दुर्लभ महत्त्व पनि रहेको छ। त्यसै कारणले गर्दा यो व्रतहरूको फल पनि विशेष गरेर आफ्ना दिवंगत हुनुभइरहेका पितृहरूलाई पनि वैकुण्ठ पठाउने, गोलोक पठाउने र नरलाई नारायणसँग जोड्न सिकाउने, ज्ञानबाट भक्ति प्रदान गर्ने, भक्तिबाट जीवन आनन्द प्रदान गर्ने, जब जीवनलाई आनन्द प्रदान गरिसकेपछि आनन्दबाट हाम्रो मुक्ति र साधना प्राप्त हुने कुराहरू पनि यो महात्म्यमा विशेष गरेर बताइएको कारणले गर्दा अवश्यमेव यही विधि अनुसार तपाईले भगवानको अर्चन गर्नुहोस्, पूजन गर्नुहोस्, तब तपाईको जीवन भने सफल पनि बन्नेछ, समृद्धि पनि बन्नेछ र जीवनहरूमा खुसी, हर्षै हर्ष र उमङ्गै उमङ्गहरू पनि प्रदान हुनेछ। वासुदेव भगवान भनेका रुष्ट तुष्ट अथवा छिटो रुष्ट हुने र छिटो खुसी हुने भगवान भनेर वासुदेवलाई लिइँदैन। छिटो रुष्ट हुने र छिटो दुखी हुने भगवान भनेका आशुतोष भगवान भोलेनाथलाई लिइने गर्दछ। त्यसै कारणले गर्दा शिवजीले दिएको धन भने क्षणिक रूपमा सुख प्राप्ति हुने गर्दछ भने भगवान वासुदेवले दिएको जुन आशीर्वाद छ, उहाँको कृपा हामीमाथि भयो भने हाम्रो जीवनकाल पर्यन्त हाम्रो सन्ततिहरू समयको समयसम्म पनि विशेष गरेर हामीलाई उहाँको कृपा बर्सिरहने गर्दछ। सच्चित आनन्दहरू सदैव प्राप्त भइरहनेछ। मनमा आकुल व्याकुलताहरू भन्ने कुराहरू कुनै पनि रहँदैन। मनमा शान्त हुने गर्दछ। सोचन शक्तिहरू पनि एकदम बिस्तारै बढेर जाने गर्दछ। व्यापारहरूमा लाभ र उन्नति प्रदान हुने जाने गर्दछ। र यस्तो पुण्य र पवित्र प्रदान गर्ने यो इन्दिरा एकादशीको दिनमा पितृको पनि सेवा गर्दै र भगवान वासुदेवको पनि सेवा गर्दै तपाईले दिनलाई अगाडि बढाउनु भयो, कार्य गरेर अगाडि बढ्दै जानुभयो तपाईको लागि अनन्य पुण्य पनि प्राप्त हुने गर्दछ। पितृको पनि आशीर्वाद प्राप्त हुने गर्दछ। पितृ खुसी हुनु नै तपाईको लागि सबैभन्दा उत्तम कुरा पनि रहने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यही मैले भने बमोजिम र मैले भने अनुसार नै तपाईले पनि यदि जीवनमा गर्दै जानुभयो भने वासुदेव भगवान श्रीकृष्ण परमात्माको कृपा तपाईको जीवनहरूमा पनि बर्सिरहनेछ। दुख दारिद्र्य नाश भएर जानेछन्, सुख शान्ति समृद्धिको आगमन हुनेछ। घरमा धनकी देवी लक्ष्मी अष्टलक्ष्मीको कृपा सदैव बनिरहनेछ मित्रवर्गहरू। त्यसैले जुन आश्विनको 12 गते पर्न गइरहेको जुन एकादशी व्रत अवश्यमेव गरौँ र अखण्ड देवताहरूको कृपा र अखण्ड पितृहरूको आशीर्वाद तपाईको जीवनहरूमा प्राप्त होस्, यही नै कामना गर्दै भगवान वासुदेव श्रीकृष्णसँग कामना गर्दै म आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।